नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। आज 55औं दिन हामी मोडल्स अफ एडभाइस, सल्लाह दिने अक्जुलरी भर्बको बारेमा पढ्दैछौँ। के केले सल्लाह दिन्छ त? सुडले, ओट टुले र ह्याड बेटर, यो तीनवटाले सल्लाह दिने काम गर्छ। र मोडल एडभाइस दिने मोडल अक्जुलरी के के हुन् त? भर्खर हामीले भन्यौँ हैन। र अक्जुलरी भर्बले के गर्छ त? मेन भर्बको अर्थमा केही थप्छ। जस्तो अब सुझाव सल्लाह के दिने हो अथवा सिफारिस गर्ने हो, त्यो काम गर्छ। अब हामी तीन प्रकारको सल्लाहको बारेमा हामी यहाँ पढ्दैछौँ। र कुन चाहिँ जस्तो अब हामीले के गर्नु राम्रो हुन्छ अथवा के गर्नु ठिक हुन्छ भनेर चाहिँ हामीले सल्लाह दिन्छौँ। र सुड र अट टु, यसमध्ये सुड र अट टुले सामान्य सल्लाह दिन्छ, भनेको यो गर्नु ठिक हुन्छ भनेर सल्लाह दिन्छ। यसको पोजिटिभमा के हुन्छ त? पहिला सब्जेक्ट राख्ने, सुड अथवा ओट टु राख्ने, अनि base form of the verb, भर्बको zero रूप राख्ने। जस्तै you should exercise regularly, सधैँ व्यायाम, नियमित रूपले व्यायाम गर्नुपर्छ तिमीले, सल्लाह दिएको। Your uncle was very kind, I ought to write him a letter of thanks. तिम्रो काका साह्रै दयालु हुनुहुन्थ्यो र मैले उहाँलाई के गर्नुपर्छ त भन्यो भने एउटा धन्यवादको पत्र लेख्नुपर्छ। अब नेगेटिभमा के हुन्छ? सब्जेक्ट राख्ने, सुडन्ट राख्ने, सुड पछाडि नट राख्ने, अनि ओट not to, ओट पछाडि नट राख्ने र बेस फर्म राख्ने। अब एकचोटि अभ्यास गरी हेरौँ। तलका वाक्यलाई सुड अथवा ओट टुलाई शुद्ध रूपमा कुन रूपमा राख्ने हो त्यसमा राखेर वाक्य पुरा गर्नुहोस्। I have a terrible cough. You have a terrible cough. You see a doctor. अब खाली ठाउँ भर्नुहोस्। She worry so much. It's not good for her. 3. If you want to improve your writing, you read more books. We take everything so seriously. अब यहाँ एक नम्बरमा बेस तिमीलाई एकदम बेस गरी खोकी लागेको छ, के गर्नु पर्यो त? डक्टरलाई भेट्नु पर्यो। You should see a doctor अथवा you ought to see a doctor, जे राखे नि भयो। अनि तिमीले धेरै चिन्ता गर्नु पर्दैन भनेको यहाँ, किन स्वास्थ्य तिम्रो लागि यो राम्रो हुँदैन। You shouldn't worry so much अथवा you ought not to worry so much गर्ने, should not अथवा ओट not to गर्ने। अब तिम्रो लेखनमा सुधार ल्याउनु पर्यो भने के गर्नु पर्यो? धेरै किताब पढ्नु पर्यो। If you want to improve your writing, you should read अथवा you ought to read more books गर्ने। अनि हरेक कुरालाई तिमीले गम्भीरतापूर्वक लिनु हुँदैन भनेको you shouldn't take अथवा you ought not to take everything so seriously. अब ह्याड बेटर, अर्को ह्याड बेटरले पनि सल्लाह दिन्छ। यो चाहिँ के हो, अलिक दह्रो हुन्छ। सुड र ओट टु भन्दा ह्याड बेटरको सल्लाह अलि स्ट्रङ हुन्छ अथवा एक प्रकारको वार्निङ जस्तै हो। र यसले नेगेटिभ कन्सिक्वेन्स नहोस् भनेर, नकारात्मक परिणाम नहोस् भनेर चाहिँ दह्रो सल्लाह दिने हो। जस्तो यसको पोजिटिभमा के हुन्छ? पहिला सब्जेक्ट अनि ह्याड बेटर अनि भर्बको बेस फर्म। जस्तो the children had better wear their coats because it's cold. जाडो भयो हुनाले केटाकेटीले के गर्नु पर्यो त? कोट लाउनै पर्यो, नत्र फेरि चिसोले भेटिहाल्छ। ह्याड बेटर। अब एउटा के याद गर्नु पर्यो भने हामीले पहिला यो ह्याभ पछाडि अक्जुलरी भर्ब के have auxiliary verb पछाडि मेन भर्ब चाहिँ पास्ट पार्टिसिपल हुन्छ भनेर पढाएका थियौँ। तर यो ह्याड बेटर भनेको चाहिँ मोडल अक्जुलरी हो, त्यसकारण यहाँ चाहिँ बेस फर्म नै हुन्छ, वेयर नै हुन्छ। जस्तो नेगेटिभमा के हुन्छ? ह्याड बेटर not, not कहाँ लाग्छ? ह्याड पछाडि लाग्दैन, बेटर पछाडि, त्यो पनि सम्झिराख्नु पर्यो यसको क्रम। अनि बेस फर्म हुन्छ बल्ल। जस्तो my wife is waiting, I had better not be late, म ढिलो हुन हुँदैन, ह्याड बेटर not. अब ह्याड बेटर र सुड र ओट टुमा के छ त? समानता भिन्नता हेरौँ। सुडले के गर्छ त? एडभाइस अथवा सजेसन दिन्छ, सल्लाह सुझाव दिन्छ। जस्तो you should study hard for your exam, एक्जामको लागि मेहनत गरेर तिमीले पढ्नुपर्छ बेस गरी। ह्याड बेटर दह्रो सल्लाह, स्ट्रङ एडभाइस हो यो, अनि वार्निङ जस्तो पनि हो। जस्तो it's 11:55 PM, रातको 11:55को, and the report is due at midnight, मध्यरातमा 12 बजे तिमीले रिपोर्ट बुझाइसक्नुपर्छ भनेपछि you had better submit it right now, तिमीले अहिले बुझाउनु पर्यो, किन 5 मिनट बाँकी छ, त्यति बेरमा तिमीले बुझाइहाल्नु पर्यो। यो इन्टरनेटको माध्यमबाट। अब क्वेसनमा के हुन्छ त? सुड र ओट टु लगाएर क्वेसन बन्छ, तर ह्याड बेटर लगाएर चाहिँ प्रश्न बन्दैन। जस्तो नेगेटिभ त भयो हैन, नट लगाएर, तर क्वेसन बनाउँदाखेरि चाहिँ ह्याड बेटरको प्रयोग नगर्ने। What should I do भनेर भन्ने, सुड अथवा ओट टु लगाउने। अब अभ्यास गरी हेर्ने ह्याड बेटर। अलि नकारात्मक परिस्थितिमा चाहिँ सल्लाह दिनु पर्यो भने अलिक दह्रो सल्लाह दिनु पर्यो भने ह्याड बेटर अथवा had better not. The neighbors are complaining loudly about the noise. छिमेकीहरूले हल्ला बेसगरी भयो भनेर कम्प्लेन गरेका छन् बेसगरी। Turn the music down. म्युजिकको स्वर के गर? We have a test tomorrow and we have not studied at all. भोलि जाँच छ, केही पढेको छैन। Do some revision. I am leaving my bicycle outside. म बाइसिकल बाहिर छोड्दैछु भन्यो भने तालचा मार्न नबिर्स भन्नु पर्यो। Not forget the lock. Passengers must remain seated during take off. टेकअफको बेलामा, प्लेन उड्न लागेको बेलामा पेसेन्जर के हुन्छ त? बस्नै पर्छ। भनेपछि smoke when the plane is taking off भनेको प्लेन उड्ने बेलामा तिमीले धुम्रपान कक्षामा गएर धुम्रपान गर्नु हुँदैन भनेको। अब यसलाई हामीले के गर्नु पर्यो त? ह्याड बेटर अथवा ह्याड बेटर not लगाएर चाहिँ वाक्य बनाउनु पर्यो। जस्तो त्यो ब्राकेटमा भएको तलकोलाई। अब छिमेकीले बेसगरी कम्प्लेन गरे भनेपछि के गर्नु पर्यो? तिमीले ठुलो स्वरले म्युजिक बजायौ हैन, लाउड स्पिकर लगाएर, त्यसकारण के गर्नु पर्यो? अब we had better turn the music down. We had better turn the music down. म्युजिकको स्वर हामीले के गर्नु पर्यो? सानो गर्नु पर्यो। अनि दुईमा अब we had better do some revision. पढाएको छैन, भोलि जाँच छ भनेपछि केही रिभिजन गर्नु पर्यो। We had better do some revision. अब बाइसिकल बाहिर छोड्ने भनेपछि के गर्नु पर्यो? तालचा मार्नु पर्यो। You had better not forget the lock. Lock गर्न नबिर्स। You had better not forget the lock. अब चारमा passengers had better not smoke during take off. पेसेन्जरले चाहिँ प्लेन उड्न लागेको बेलामा स्मोकिङ गर्नु हुँदैन। Passengers had better not smoke during take off. अब स्ट्रेन्थ, एडभाइसको स्ट्रेन्थ हेर्ने। जस्तो हामीले तिनवटा डिग्री भनेको थियो कतै माथि। सबभन्दा कमजोर एडभाइस के हो? विकेस्ट जेनरल एडभाइस should र ओट टु। यो चाहिँ तिमीले यो गर्नु ठिक हुन्छ भन्ने भयो। अनि स्ट्रङ एडभाइस त्योभन्दा बलियो है, सुड र ओट टु भन्दा बलियो भनेको वार्निङ अथवा विशेष आवश्यकताको खालको एडभाइस दिनु पर्यो। ह्याड बेटर यो चाहिँ यसको काम के हो त? नकारात्मक प्रभाव नहोस् भनेर सल्लाह दिने, चेतावनी दिने। अनि सबभन्दा बलियो चाहिँ एडभाइस के हुन्छ त? ओब्लिगेसन, बाध्यता अथवा कानुनले भन्छ, त्यो चाहिँ मस्ट, यो गर्नै पर्छ, अनिवार्य छ। जस्तो हेरौँ, you should wear a seat belt in the car. यो सामान्य एडभाइस के हो त भन्यो भने कार चढ्दाखेरि सिट बेल्ट लगाउनु पर्छ, विशेष गरी पछाडिको पेसेन्जरलाई अथवा साइडमा बस्ने पेसेन्जरलाई भनेको तिमीले सिट बेल्ट लगाउँदा राम्रो हुन्छ। You should wear. In many countries you must wear a seat belt in the car. It's the law. धेरै देशमा सिट बेल्ट लगाउनु अनिवार्य छ। जस्तो हाम्रो यहाँ ड्राइभरले, गाडी चालकले सिट बेल्ट लगाउनै पर्छ, यो मस्ट वेयर गर्नु पर्यो। पेसेन्जरलाई चाहिँ should wear. सल्लाह माग्नु पर्यो भने के गर्ने? सुड अथवा ओट टु प्रयोग गर्ने हैन, प्रश्नको रूपमा, तर ह्याड बेटरबाट प्रश्न नबनाउने। सल्लाह माग्दाखेरि सुड र ओट टुले प्रश्न बनाउने, तर ह्याड बेटर नगर्ने। जस्तो should we go to the park? How ought we to deal with this problem? यो समस्याको समाधान हामीले कसरी गर्ने त? What should I do about my difficult problem? अब बेस्ट मोडल अक्सिलरी भर्ब लगाएर चाहिँ वाक्य पुरा गर्नुहोस्। जस्तो एकमा I think you spend more time at home with your family. यो सामान्य जेनरल वेलबिङको लागि हामीले के प्रयोग गर्ने त त्यहाँ? अनि 2, we pay this bill before the weekend or the electricity will be cut off. भनेको अब यो विकेन्डभन्दा, सप्ताहन्तभन्दा पहिल्यै बिल तिर्नु पर्यो, नत्र भने बत्ती काटिदिन्छ, बिजुलीवालाले बत्ती काटिदिन्छन्। अति जरुरी, अर्जेन्ट नेसेसिटी भयो। 3मा I try to learn some Chinese before I go to China, it would be helpful. हैन, चाइना जाने भए अलिकति चाइनिज बोल्न चाइनिज भाषा थोरै सिक्नु पर्यो, राम्रो गुड आइडिया हो यो। They help you, तिनीहरूले तिमीलाई हेल्प गर्नुपर्छ हैन। They have the Obligation to assist. अब एकमा हामीले के गर्यौँ त? परिवारसँग सल्लाह गर्नु भनेको राम्रो कुरो हो भनेपछि सुड गर्ने। I think you should spend अथवा you ought to spend more time at home with your family. टूमा urgent necessity हो, गर्नै पर्छ यो। जस्तो we must pay this bill अथवा you had better, had बेटरसम्म चल्छ। You must pay अथवा you had better pay, यो अति आवश्यक छ, नत्र भने लाइन काटिदिन्छ। अब तिनमा चाइना जाने भए चाइनिज भाषा सिक्नु पर्यो, सल्लाह हो भनेपछि सुड अथवा अट टु राख्ने, I should try अथवा I ought to try to learn some Chinese गर्ने। अनि चारमा they should help you अथवा they ought to help you. अब यो तलको डायलगमा चाहिँ संवादमा सुड अथवा should not, had better अथवा ह्याड बेटर not राखेर वाक्य पुरा गर्नुहोस्, संवाद पुरा गर्नुहोस्। ए ले के भन्छ? I have a big project due Monday but I feel completely tired. यो मन्डेसम्म, सोमबारसम्म चाहिँ मैले ठुलो योजना, ठुलो प्रोजेक्ट छ मेरो, प्रोजेक्ट वर्क, त्यो सक्नै पर्छ, तर मलाई बेसगरी थकाइ लागेको छ भन्छ। बीले के भन्छ? यु के भन्छ? Should, should not के के लगाउने? Take something everything so seriously, हरेक कुरालाई तिमीले गम्भीरतापूर्वक लिन हुन्छ कि हुँदैन विनोद? अनि यु केही टाइम चाहिँ यो afternoon, you spend time relaxing this afternoon, यो आफ्टरनुन चाहिँ आनन्दसँग बस। यसले भन्छ I guess so but I अब start working again early tomorrow morning if I want to finish. सक्ने भए मैले भोलि बिहानदेखि चाहिँ चाँडैदेखि काम थाल्नुपर्छ। अब एकमा के गर्नु पर्यो? हरेक कुरालाई तिमीले गम्भीरतापूर्वक लिन हुँदैन भन्नु पर्यो। भनेको you shouldn't take everything so seriously अथवा you ought not to take everything so seriously गर्ने। टूमा चाहिँ you should spend अथवा you ought to spend time relaxing this afternoon. अनि I guess so but I had better start working. Had better start किन? चाँडो सक्नु छ भने भोलि बिहान त सुरु गर्नै पर्यो। अब संक्षेपमा सुड र ओट टुले के गर्छ? सामान्य सल्लाह दिन्छ, तर ह्याड बेटरले चाहिँ दह्रो अर्जेन्ट अथवा स्ट्रङ एडभाइस दिन्छ। र एउटा के सम्झिनु पर्यो, मोडल अक्जुलरी भर्बले जहिले पनि पछाडि आउने जुन मेन भर्ब हुन्छ नि त्यो बेस फर्म हुन्छ, जिरो फर्म हुन्छ। विशेष गरेर हामीले यो केमा सम्झिनु पर्यो, सुड ओट टुमा त छँदैछ, ह्याड बेटरमा। ह्याड बेटरमा चाहिँ के भन्छ, ह्याड भयो हुनाले हामीलाई पास्ट पार्टिसिपल लाग्छ कि भन्ने शङ्का लाग्छ, तर लाग्दैन। अब अर्को दिन हामी के गर्दैछौँ, प्यासिभ भोइस पढ्दैछौँ। र मेरो च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोस्। धन्यवाद।